सरप्राइज हो त है। ल बुढी पैसा दियो नि त अनि 50,000 दियो। लगाइदिएँ एउटा हाम्रो वासिङ मेसिन चाहिँ। उए ल माथिबाट नानीलाई चाहिँ अब भनौँ न वासिङ मेसिन मैले सरप्राइज गिफ्ट गर्न जाँदैछु। अहिले चाहिँ हामी चाहिँ अब यहाँ चटपटहरू खाएर चाहिँ अनि अब हामी जान लागेको अब।
उत्तम सबिनाको भ्लग के हो, भ्लगमा सबले सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला।
ल के अरे अहिलेको टाइममा हामी चारजना ग्याङ यस्तो मिलेको, कोही कोही क्रिकेट ट्रायल, कोही पाना पन्जा। हामीले चाहिँ अब यहाँ टक्क खाना खान लागेको है। टक्क दाइको यहाँको उनीहरू दाइ हुनुहुन्छ, अनि टक्क दाइकोमा चाहिँ आएर आज चाहिँ हामीले। हेलो एभ्रिवान, नमस्ते, ज्वजलपा, welcome back to our YouTube channel. अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day, new vlog, by the title, by the thumbnail हजुरहरू थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। सो गाइस, सबैजनालाई गुड मर्निङ। अनि अहिले चाहिँ मैले बिहानको 8:30-9 बजी भ्लग स्टार्ट गर्दैछु आफ्टर लङ टाइम पछि है। अनि मैले भ्लग एकदमै ग्याप गरेको थिएँ। कतिजनाले यो गाली गरिरहनु भएको थियो। गाली भन्नाले हुन्छ नि, म हिजो ठ्याक्कै लाइभ भएको थिएँ अनि भ्लग किन नगरेको, भ्लग हाल्नु न, भ्लग हाल्नु न, यताउति भन्ने कुराहरू गर्नुभएको थियो। सो त्यही भएर चाहिँ नि अब आजबाट चाहिँ एकदम जोस र जाँगरको साथमा चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु टक्क बिहानबाट नै। अनि भनौँ न अब धेरै पछि भ्लग स्टार्ट गर्दैछु अनि किन गर्दैछु भन्ने कुराहरू तपाईँ थाहा पाइसक्नुभयो होला। अनि मैले चाहिँ नानीलाई चाहिँ अब भनौँ न वासिङ मेसिन मैले सरप्राइज गिफ्ट गर्न जाँदैछु। भन्नाले उसको लागि पनि भयो, मेरो लागि पनि भयो भनेर चाहिँ भन्नु खोजेको। सरप्राइज गिफ्ट गर्नु जाँदैछु उसलाई चाहिँ मैले वासिङ मेसिन। मैले त्यहाँ हाम्रै सुरज दाईकोमा हेरेको छु। त्यहाँ गएर हल्का भ्लगको क्लिपहरू पनि गरिहाल्छु, तपाईँलाई म देखाइ नै हाल्छु देखाउनु चाहिँ। अनि प्लस अनि नानी चाहिँ एकदमै बिरामी छ अहिले चाहिँ, ओभरै बिरामी छ। अनि हाम्रो भनौँ न अब जाडो एकदम बढ्यो, अनि त्यही भएर नानी चाहिँ लास्टै बिरामी भएको छ अहिले। ज्वरो आउने अनि यो छाती दुख्ने, त्यो चिसोको कारणले गर्दाखेरि। अनि त्यही भएर चाहिँ उसलाई चाहिँ लुगा धुन गाह्रो हुन्छ चिसोले। अनि त्यही भएर चाहिँ अब मेसिन भयो भने त सजिलो हुन्छ नि त, उसलाई लुगा धुन खासै गाह्रो पर्दैन नि त। अनि हुन त म आफैले धुन्छु धुन चाहिँ, तर म आफैले धुँदा पनि टाइम एकदमै नमिल्ने भएको कारणले गर्दा हामी दुवैजना चाहिँ अब काम गर्ने नि त। अनि नानी पनि हस्पिटल ड्युटी गर्ने, अनि म बिहान 8:30-9 बजीदेखिबाट वहीँ बेलुका 1, 2, 3 बजीसम्म वहीँ कहिले वहीँ भइदिन्थेँ म। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो लुगाहरूको लागि है। अनि त्यही भएर चाहिँ अब मेन भनेको अहिले चाहिँ नानी एकदमै बिरामी छ, नानी चाहिँ लास्टै बिरामी छ अहिले चाहिँ। 2 दिन भयो बिरामी भएको छ ऊ चाहिँ अहिलेको यो टाइममा चाहिँ। अनि ठ्याक्कै बेलुका नुहाएछ, बेलुका नुहाएपछि चिसोले भेटिहाल्छ। अनि चिसोले भेटेपछि त गाह्रो परिहाल्यो उसलाई। अनि त्यही भएर चाहिँ ऊ चाहिँ अब बिरामी भएर अब सुतिरहेको छ। त्यहाँदेखि बिरामी भएको बुढीलाई यस्तो म सरप्राइज दिएर यसो अलिकति खुसी बनाउने सोचको साथमा चाहिँ म जान लाग्दैछु हाम्रै सुरज दाईको पसलमा वासिङ मेसिन लिनको लागि। अनि टक्क चस्मा सस्मा लगाएर आजभोलि मलाई यो लाउन चाहिँ फेरि एकदम बानी परिरहेको छ क्या। अनि मलाई चाहिँ यो आजभोलि लाउन चाहिँ एकदम बानी पनि परिरहेको छ। अनि हामी बस्ने टोल चाहिँ यही हो है। टक्क लाएर चाहिँ यहाँ बबाल त्यहाँ घाम आइसकेको छ। अनि यहाँबाट चाहिँ रङ्गशाला पुगिन्छ, यो उयो देखेको रङ्गशाला हो भनौँ न। अनि अब चाहिँ जाडो एकदम पनि जाडो, ओभरै जाडो पनि बढिरहेको छ, जाडो लास्टै बढिरहेको छ। अनि अब रेस्टुरेन्टको ओपनिङ पनि भेरी सुन है, एकदमै चाँडै नै हुन्छ। अब तपाईँहरूलाई सरप्राइज नै सरप्राइज छ क्या। अब भनौँ न उत्तम सबिनाको फ्यामिलीलाई यति धेरै सरप्राइज, यति धेरै गुड न्युज छ कि तपाईँलाई थाहा नै छैन क्या। अब बल्ल त आजबाट चाहिँ म एकदम जोस र जाँगरको साथ एकदम हँसिलो रसिलो सबै तरिकाले गर्दा चाहिँ मैले भ्लग स्टार्ट गरिसकेको छु। अनि म चाहिँ यसमा चाहिँ मेबी अब भयो भने म काठमाडौँ गएको क्लिप पनि छ मसँग होइन, त्यो क्लिप पनि सायद म एड गर्छु होला होइन है। टक्क लगाएर चाहिँ त्यही हो, हेर्दै गर्नु होला। सिधै हामी सुरज दाईको गएर भेट्छौँ ल। सो गाइज, अनि अहिले चाहिँ म चाहिँ यहाँ ठ्याक्कै दाईको पसलमा, यहाँ दाईको सपमा चाहिँ म आइसकेको छु अहिलेको है। अनि टक्क यहाँ यो चाहिँ हाम्रो दाईको भनौँ न ठ्याक्कै यो दाई यो के ठाउँ भन्छ यसलाई ठ्याक्कै?
यो ब्याङ्क रोड बस पार्क।
ल ल दाईलाई फर्स्ट टाइम है तपाईँ मेरो भ्लगमा है। ल स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
धन्यवाद।
अन्त दाई चाहिँ अब तपाईँको के अन्त तपाईँको हुन्छ पसलको बारेमा केही भनिदिन्छ ल, तपाईँको पसलको नाम कता के के छ भनिदिनुहोस्। अब कोही आएर झ्याप्प फोनको चार्जर लियो भने लिइहाल्यो नि।
पसलको नाम चाहिँ नरेश इलेक्ट्रोनिक्स। यो चाहिँ ब्याङ्क रोड गोर्खा नगरपालिका 6मा चाहिँ छ। यो चाहिँ अब हाम्रो यहाँको वान अफ the पुरानै पसल हो। धेरै जसोले त चिन्नुहुन्छ पुरानो मान्छेहरूले, अब नयाँ मान्छेहरूलाई धेरै थोरै थाहा होला। त्यस पुरानै पसल हो।
त्यो।
त्यति भन्न चाहेँ।
अनि त्यही होला, जस अब भनौँ न खास कस्तो डिस्टर्ब, ओभर डिस्टर्ब आयो क्या खास। अब यो हुन्छ नि, अब यहाँ अब के लिन आएको भन्ने कुरा तपाईँहरूलाई थाहा पाइसकेको छ, मैले भनि पनि सकेको छु होइन। अनि अब खास यो चाहिँ हाम्रो पहिलेदेखि प्लानिङ हो कि नाइँ भन्नु त। खास हाम्रो यो भनेको चाहिँ 2 हप्ता, लगभग लगभग 2 हप्ता जति भयो दाइको र मेरो प्लानिङ भएको चाहिँ, ल दाइ म यो लान्छु है भन्ने प्लानिङ भएको, तर के गर्ने थिएन, गाह्रो छ। अनि यस भनौँ न अब अहिले चाहिँ अब मैले लिएर जान लागेको मैले चाहिँ अब चाहिँ। अनि अब भनौँ न अब यस्तो हो, दाइ मेरो रेस्टुरेन्टको रेगुलर कस्टमर हो भने म पनि दाइको रेगुलर कस्टमर हो क्या भन्नु त, हो नि होइन? अनि त्यहाँबाट चाहिँ अब भनौँ न त अब जस अब दाइकोमा चाहिँ आएर चाहिँ मैले अब यदि तपाईँलाई फ्रिजहरू पनि चाहिएको छ भने तपाईँले 39,000को फ्रिजलाई 33,500मा पाउन सक्नुहुन्छ। बवाल बवाल बवाल। यो स्यामसङको फ्रिज हो। दाइकोमा चाहिँ तपाईँ सबै बढी स्यामसङको हुन्छ होइन हजुरकोमा यहाँ?
मोस्टली स्यामसङ, अरू ब्रान्डहरू पनि।
बढी चाहिँ स्यामसङको हुन्छ। अनि मैले पनि मैले पनि लान खोज्दैछु स्यामसङकै, होइन?
नुनदेखि सुनसम्म पाइन्छ है।
हो है। ल त्यही हो। ल दाइ, कुन खास मैले लान लागेको कुन हो खास, म कुन हो? यसो हेर्न त पाइन्छ होला नि त।
मजाले।
कि पाइन्न?
पाइन्छ, पाइन्छ।
पाइन्छ, पाइन्छ। टक्क मैले लान लागेको अब चाहिँ यस्तो लाल लगायो भने चाहिँ अब अलिकति गाँठ धेरै चाहिने रहेछ। अनि त्यही भएर चाहिँ अब ठिक्कको अब भनौँ न अब धेरै महँगो पनि किन लानु छ र भनेर चाहिँ टक्क अब यो स्यामसङकै होइन दादा? ल यसलाई यसो ल हानिदिनु त, ल यसलाई खोलिदिनु त। वे ओइ, लभली है, लभली। दाइ कति केजीको दाइ यो?
8 केजीको।
8 केजीको। ल बवाल छ, बवाल बवाल। टक्क चाहिँ अब यो चाहिँ हामीले अनि यो फिट गर्ने मान्छेहरू तपाईँले भनिदिनुहुन्छ होला कि हामी आफै गर्ने हो?
होइन, तपाईँको डेमोको लागि आउँछ मान्छे, त्यो बोलाउनु मिल्छ। के अरे, आउँछ।
हो, आउनु पऱ्यो नि त। अनि अब यस्तो छ, अब धेरै ठुलो लगेर पनि के गर्ने हेर्नु होइन, गाह्रो छ, पैसा पनि अब धेरै खर्च हुन्छ हो कि होइन, हो नि। त्यही भएर चाहिँ अब ठिक्कको प्राइसमा अब के गर्ने, अब लिएर जानु लागेको हजुर, गाह्रो छ। ल हेर्दै गर्नु होला है। अनि अब यसो पहिला यो हेर्छौँ, अनि त्यही भएर चाहिँ अब यो हामीले निकाल्न लाउँदैछौँ। अनि टक्क यो अब यसलाई चाहिँ माथि लगेर चाहिँ ट्याक्सीमा हालेर लान पर्ने हुन्छ। अनि अब यो खास अब भनौँ न, यो सरप्राइज भनेको चाहिँ अब अस्ति नै दिन पर्ने थियो, के गर्ने अब पैसा नभएर दिन पाइएन। अनि अब बुढीले कसैलाई पनि थाहा छैन। सुनिता बहिनीको दिदीलाई चाहिँ मैले भनेको छु, सुनिता बहिनीलाई पनि भनेको छैन। अब उनीहरूको रियाक्सन कस्तो हुन्छ हेर्न पर्ने हुन्छ। अनि अब नानी पनि एकदमै बिरामी छ। अब नानीको अपडेट पनि म तपाईँहरूलाई दिइहाल्छु, गएर देखाइहाल्छु उसको हालत के छ कस्तो छ भनेर। सो हेर्दै गर्नु होला। अब यसलाई हामीले दादा, यसलाई हामीले अब लिएर जाउँ है। सो गाइजहरू, अहिले चाहिँ मेसिन चाहिँ हामीले लिएर आइसकेको छौँ। अनि ठ्याक्क दाइ पनि आउनुभयो, ठ्याक्क फेरि कान्छा पनि आयो, फेरि ठ्याक्कै यो हेल्प गर्ने बेला चाहिँ अब तिनीहरूको रियाक्सन हेर्नुपर्छ, रियाक्सन।
त्यो सामान मिल्दैन चाहिँ मैले समाएँ।
त्यो दाइको फेरि फोनले डिस्टर्ब गर्यो यार। दिदी, कसलाई बाल्टी ल्याउनु ल। बाल्टी ल्याउनु। गाह्रो भयो? गाह्रो भयो दाइ? सो अब नानी चाहिँ अब यहाँ सुतिरहेको छ। के भयो? हँ? फुल हँ? है? जाऊँ ल। जाऊँ ल, आउनु। यतैबाट लगेर हात उ गरेर। अब ठ्याक्क हाम्रो ठ्याक्क भाँडा चाहिँ यो एउटा मात्र छ। अब यसलाई चाहिँ मिलाएर चाहिँ अब झ्याउ हुनुभयो, अब तनाव हुनुभयो, तनाव। बिचरा भाइ र ठ्याक्कै कान्छा ठ्याक्कै काम गर्ने बेला आइपुगिहालेछ झ्याप्पै। गाइज, अनि अब थुना मोल्दै हो।
अन्त नि मम्मी पनि बिरामी हुनुभएको त नि।
ए, हुन्छ। अनि यहाँ सुनिता बहिनी चाहिँ पढिरहेको रहेछ, नानीहरू चाहिँ। ल ल तिमीहरूलाई, ओए, त्यो तिमीहरूलाई उ छ क्या, सरप्राइज छ क्या। ओए सुन्ते, अब के सरप्राइज छ?
के सरप्राइज?
अँ? यहाँ ल्याऊ। यहाँ ल्याउनु मिल्ने भए त सुरु यहाँ ल्याउँछु नि, के दिदी?
तपाईँलाई थाहा नि त होइन, दिदीलाई थाहा नि त अनि।
वासिङ मेसिन ल्यायो क्या?
हँ?
वासिङ मेसिन ल्यायो क्या?
होइन। ल उठ ल, छिउट न अनि फेरि
म चाहिँ किन उठ्ने म त?
सरप्राइज हेर्न उठ्दिनस्?
उठ्दिनँ।
जाउँ ल।
अब दिदीलाई बोकेर लानु त होला।
अँ, बोकेर नानी चाहिँ बिरामी भएर यस्तो गाह्रो भएको छ मेरो बुढीलाई भने त। बिरामी भएर खास मैले ननुहाउ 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 भन्दा नुहाएर आएको त्यो चिसो पानीमा राति नुहाएपछि अनि जाडो नभए के हुन्छ नि? ज्वरो, राति ज्वरो आएर कस्तो भएको थियो कामेर। ल। हेर मलाई। सो अनि अब चाहिँ यहाँको बत्ती बाल्नु यसलाई चाहिँ टक्क अब अनबक्सिङ गर्नु पर्ने झ्याप्प लाएर यहाँ चाहिँ यो मिल्दैन अरे, यो फेर्न पर्ने छ अरे भन्ने कुराहरू गर्नुभयो दाइले। ल
सरप्राइज चाहिँ म थिएँ।
सरप्राइज हेर त यहाँ। ल बुढीलाई र बहिनीलाई लुगा धुन गाह्रो गाह्रो भएर दाइले वासिङ मेसिन ल्याएर हेर त। अँ, दाइ गिफ्ट हो यो। ल ल, यसलाई खोलाउँ त। ल दाइ, यसलाई अब चाहिँ यो चाहिँ हामीले अनबक्सिङ गर्नुपर्ने भनेको चाहिँ कस्तो के हो भनेर। ल यसो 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 यसो।
वासिङ मेसिन ल्याएर भयो नि के दिदी?
ओए ल ल, वान टू। ओए ल, माथिबाट हाल्ने कि यो?
किन साइडबाट हाल्नु
हँ? पैसा दियो नि त अनि 50,000 दियो लगाइ चाहिँ यो टक्क हाम्रो वासिङ मेसिन चाहिँ हाम्रो टक्क माथिबाट हाल्ने चाहिँ लिएर आएको, तलबाट हाल्ने ल्यायो भने अब अलिकति महँगो पर्न गयो, अलिक धेरै डबलै महँगो पर्न गयो होइन, डबलै पर्न गयो। त्यही भएर चाहिँ अब खासै उ हुन्न भनेर अब
कहाँ राखेर धुने हो त अब? किचनमा?
अँ। सो गाइज, अनि अहिले चाहिँ म नानीलाई चाहिँ मैले खाजाहरू लिएर आएको, अनि उता वासिङ मेसिन सबै फिट भइसकेको छ। अनि म माथि रेस्टुरेन्ट गएको थिएँ, त्यसपछि फेरि आएँ। अनि आएर नानीलाई दबाई चाहिँ ल्याउन बोलेको छु मैले, भाइलाई भनेको छु। अनि नानीलाई फ्रुट्सहरू चाहिँ ल्याएर चाहिँ दिएको छु खानाको लागि। अनि मेरो काखमा चाहिँ सुत्नु मन लाग्यो भनेर चाहिँ मेरो काखमा चाहिँ मस्तले, हेर्नु त, म यसरी बसिरहेको छु, ऊ मस्तले निदाइरहेको छ मेरो काखमा चाहिँ। मेरो काख प्यारो लाग्छ मेरो सानोलाई। अनि अहिलेको टाइम भनेको चाहिँ ठ्याक्कै 12:30 भएको छ। अनि म चाहिँ अब अहिले चाहिँ काठमाडौँ जान लागेको। अब काठमाडौँ किन जान लागेको भने चाहिँ मैले अब त्यो भनौँ न, अब डेकोरेसनको लागि म काठमाडौँ जाँदैछु धेरै भयो नि त भनेको चाहिँ। अनि बल्ल आज चाहिँ एकदम टाइम समय सबै कुरा अनुकूल मिलाएर चाहिँ जान लागेको छ। अनि म चाहिँ हिजो चाहिँ म चितवन गएको थिएँ। अनि चितवनबाट पनि अलिअलि सामानहरू धेरै कुराहरू मैले प्लान्टहरूको लागि चाहिँ मैले उताबाट ल्याइसकेको छु। बाँकी कामहरू बाँकी कुराहरूको लागि चाहिँ अब मैले काठमाडौँ गएर ल्याउन पर्ने हुन्छ। अनि यहाँ मेरा अनि अब यहाँ मेरो अब भनौँ न फेरि काठमाडौँ म मात्र जाँदै छैन, दाइ जाँदै हुनुहुन्छ, अनि हाम्रो नवराज सर, हाम्रो समिन सर, भनौँ न सबैजना हामी चाहिँ ग्रुपै मिलाएर जाँदैछौँ। अनि यहाँ यस हाम्रो हेर्छ, ओहो गाह्रो गाह्रो गाह्रो। ल भ्लगमा स्वागत छ है, तर पहिलोचोटि अनि मेरो भ्लगमा।
धन्यवाद।
अनि हाम्रो आउ हेर्छौँ उहाँ हुनुहुन्छ। अनि दाइ चाहिँ टोइलेट जानु भएको छ। अनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँको भ्यू यस्तो बबाल छ, हेर्नु आमामा दामी छ। ल त्यही हो। अनि अब भनौँ न अब हामी चाहिँ अब कता कता जान्छौँ, के के गर्छौँ, के के सामानहरू लिन्छौँ, त्यो सबै तपाईँहरूलाई भ्लगबाट अपडेट भइहाल्छ। सो हेर्दै गर्नु होला guys, stay tune. So guys, अनि अहिले चाहिँ हामी चाहिँ अब यहाँ टक्कै सप्रा खान लागेको यहाँ खाजा खाने ठाउँमा चाहिँ। अब बिहान बिहान अब अरू केही नखाए पनि खानासाना त खान हुन्न नि त। अनि खानासाना नखाने, त्यही भएर बिहान चाहिँ पिरो अम्लो पिरो खान लागेको। अनि हामी खाउँदैन, दाइ यहाँ हुन्छ। अनि मेरो आजको ओओटी चाहिँ यस्तो छ, नयाँ नयाँ प्यान्ट, नयाँ ज्याकेट, तर पिरो नरहेछ है, यो सयको होला होइन यो।
ल ल, तपाईँलाई भ्लगमा स्वागत छ मेरो। हेलो भन्नु न, हेलो भन्नु न।
हेलो हेलो।
दाइको चाहिँ अस्ति भएर बिहे भएको, दाइको साला यता छ जिग्री होइन तपाईँहरू?
तिमी चाहिँ होइन?
हाम्रो त भाइ भयो नि, उता प्योर साला भयो।
खोइ त नम्रा, खोइ त नम्रा चटपट।
सो गाइज, अनि अहिले चाहिँ हामी चाहिँ अब यहाँ चटपटहरू खाएर चाहिँ अनि अब हामी जान लागेको। अब खासै अब खाजा त खासै खान मन थिएन, तैपनि अब जबरजस्ती चटपटहरू खायौँ है। अनि दाइ त तपाईँ के भन्छ भन्नु त ल, के भन्छ भनेर भन्छ नि।
उत्तम सबिनाको भ्लग के हो, भ्लगमा सबले सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला।
ल।
मान्छे भने फेरि ऊ चाहिँ राम्रो चाहिँ छैन, म चाहिँ राम्रो, ऊभन्दा म राम्रो छु।
दाइको फेरि बिहे भइसक्यो अस्ति भर्खर, एक महिना पनि भएन भएन भने त नि।
दुईचोटि भनिदियो यार यो त यार। सालो यहाँ छ सालो, दुईटा सालो, सालो दुईटा सालो नि, दुईटा सालो।
अनि सालो सालो यहाँ छ दाइ। अहिलेको के अरे अहिलेको टाइममा हामी चारजना ग्याङ यस्तो मिले, कोही कोही क्रिकेट ट्रायल, कोही पाना पन्जा, हुकुमको दुवा, गाह्रो छ गाह्रो छ। अनि खास अनि भनौँ न हामी जस अब भनौँ न हामी चारजना चाहिँ अब आज हामी सँगै हुनेवाला छौँ। अब भोलिबाट फेरि कोही कता कोही कता, सबै आफ्नो बाटोमा। ओ यार,
भ्लगरै हो यो मान्छे त।
हो ल।
हामी गाडी नम्बर 63 63 19मा, 63 19।
अनि त्यही अनि हामी जाने डिलक्स चाहिँ यो हो है। अब प्लेन भन्दा नि कम छैन यो।
ओ हाम्रो स्टाफ
यता हाम्रो डिभाइड हुन्छ नि गाजाले, हाम्रो गाजाले ल यो जस कसम दाइले चाहिँ मलाई यस्तो सपोर्ट गर्नुभएको थियो।
हेलो हेलो भनिदिनु। भोलि पर्सि गोर्खाको सब्सक्राइबमा हेर्नुपर्छ नि त।
अहिले भएर मैले एउटा सब्सक्राइब पनि मैले कमाइसकेँ दाइले गरेर।
कमाइसक्यो।
दाइले यस्तो यस्तो छ है भन्नुभयो, अन्त मैले गएर यसो हानिदिएँ होइन।
हाम्रो टिमवर्क राम्रो छैन,
टिमवर्क एकदमै सायद हाम्रो चारजनाको
बर्गर हाउसमा बस्यो भने 50 सब्सक्राइबर त त्यसै बढ्छ।
अनि बढ्यो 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 बढ्यो। जे होस् भनौँ न हाम्रो टिमवर्क यस्तो बवाल छ, हामी जे जे कुरा पनि यस्तो हातमा हात हान्नु नि, हातमा हात, साथमा साथ, जय गोर्खाली हो कि आज।
ए भर्खर हेलो दादा।
ल त्यही हो फ्याम, ल हेर्दै गर्नु है। अब बाटोतिर केही नयाँ कुराहरू भएछ भने हजुरलाई देखाइ नै हाल्छौँ, नभए हामी अब सिधै काठमाडौँ पुगेर के के गर्छौँ, अब के के सामान लिन जान लागेको हो भन्ने कुराहरू सबै तपाईँहरूलाई देखाइ नै हाल्छौँ। मेन भनेको चाहिँ रेस्टुरेन्टको लागि चाहिँ सामान लिन जान लागेको।
यो हाल्नु पऱ्यो यार। अब
मैले हिजो चाहिँ चितवनमा गएर चाहिँ प्लान्टहरू लिएर आएँ, लगभग 40-50 हजारको प्लान्टहरू लिएर आएँ। त्यो चाहिँ मैले भिडियो मैले भ्लग गरेको छैन, किनकि हिजो भ्लग गर्ने मुडमा पनि थिएन, प्लस अनि एकदमै तनाव भइरहेछ यो भ्लगिङको। यस्तो तपाईँहरूलाई गफ जस्तो हुन्छ होला, यस्तो वाइल्ड बिजी छु कि म अहिलेको यो टाइममा होइन। अनि त्यही भएर हिजो चितवनबाट फर्केर आउने बित्तिकै फेरि आज बिहान नै हामी चाहिँ अब फेरि अब काठमाडौँ अहिले जाँदैछौँ त। अनि डेकोरेसनको कामहरू अब चाहिँ मेन भनेको प्लान्टको कामहरू सबै सकिसकेको छ। प्लान्टको सकेपछि अब बाँकी रहने भनेको चाहिँ अब भनौँ न यस्तो क्लाउड हुक्काहरू पनि छन् त छ मसँग, अझै त्यहाँ चारवटा छ, प्लस अब तिनवटा ल्याउँछु। सबै सामानहरू के के किन्छु तपाईँहरूलाई सबै भ्लगबाट देखाइहाल्छु। सो हेर्दै गर्नु होला guys, stay tune everyone, bye bye. So guys, अनि अहिले चाहिँ हामी फाइनली काठमाडौँ आइसकेको छौँ। अनि अहिले चाहिँ हामी ठ्याक्कै कलङ्कीमा छौँ। अनि अहिलेको टाइम भनेको ठ्याक्क 3 बजेर 45 मिनट गएको छ। हामीलाई चाहिँ 9 10 11 12 1 2 3 5.5 घन्टा लाग्यो हामीलाई चाहिँ गोर्खाबाट यहाँ आउनलाई, किनकि बाटो चाहिँ अलिकति बिग्रेको थियो नि त। अनि अहिले चाहिँ ठ्याक्कै हामी चाहिँ कहाँ छौँ भने कलङ्कीको ठ्याक्कै बर्गर हाउसमा छौँ अहिले चाहिँ। अनि यहाँ चाहिँ समिन छ, उता सर हुनुहुन्छ। अनि यो चाहिँ भनेको चाहिँ अब सञ्जय दाईको हो, अघि तैलेगञ्जन दाईको यस बाबाले छ। टक्क हेर्न सक्नुहुन्छ हजुरहरूले है, दामी तरिकाले। अब तपाईँलाई म यहाँबाट बाहिरको भ्यू देखाइदिन्छु टक्क यस्तो हेर्नुहोस्। ठक्क के अरे पेट्रोल पम्प तल है, सिधै अगाडि हो, ठ्याक्क यहाँ रहेछ, ठ्याक्कै पेट्रोल पम्पकै अपोजिट छ तपाईँहरू बर्गर हाउस।
यहाँ अगाडि सिधै अगाडि।
यदि तपाईँहरू अब यता काठमाडौँबाट हेर्दै हुनुहुन्छ भने प्लिज एकचोटि आएर यहाँको खाजा पनि टेस्ट गर्न सक्नुहुन्छ हजुरहरूले। अनि दाइ चाहिँ अब हामी खास खाना खान्नौँ खान्नौँ भनेको दाइले फेरि खाना खाऊ कि खाऊ भन्न लाउनु भयो। अनि फेरि दाइ हामी त फेरि ऊ हो भेज हो भनेको, दाइ होइन भाइ मासु पनि खाऊ हो कि हो नि हो। अनि त्यहाँबाट दाइले त्यो भन्नुभयो, अब ठिकै छ, अब मासु हुन्छ भने त अब खाना खानै पर्छ भन्ने कुरा चाहिँ आएको छ। अब तर हेरौँ के हुन्छ। अब मेन भनेको चाहिँ यहाँ हाम्रो एकदम मेन डाइट एकदमै हामीलाई चाहिने बढी एकदम स्पेसली चाहिने मलाई अनि नवराज सरलाई अनि हाम्रो दाइ त अब दाइले खासै खानुहुन्न होइन, अब चाहिने चिज त्यही नै हो। अनि ल त्यही हो, अहिले एकछिनै भेट्छु।
अघि भात खानलाई भनेर भन्थ्यो नि त, अनि भिडियो बनाएको छैन अनि ल। सो गाइज, अनि अब चाहिँ हामीले चाहिँ अब यहाँ टक्क खाना खान लागेको है। टक्क दाइको यहाँको ओनर दाइ हुनुहुन्छ, अनि टक्क दाइकोमा चाहिँ आएर आज चाहिँ हामीले फर्सी भेज होइन, फेरि यहाँ मासु पनि छ, फेरि मासु देखाउनै बाँकी छ तपाईँहरूलाई। अनि के भन्नु, अनि अब चाहिँ टक्क हामीले अब मैले त खास भ्याउनु चाहिँ खाना खाएर भ्याउन लागिसकेको छु लाउनु चाहिँ, तर मैले भ्लग गर्न भुलेको थिएँ कि मासु आएको थिएन नि त, अनि त्यो भ्लग नगरेको, अनि मासु आएपछि भ्लग गरेको अहिले चाहिँ। अहिले भेट्छु ल।